युट्युब च्यानल सिएल अनलाइन मिडियामा ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 साबिकको शिवपुर गाविस वडा नम्बर 7 को एक मात्र बस्ती जुन सिद्धार्थ होटेल प्रालीले 85 बिघा जमिन किनिसकेपछि यहाँको बस्ती नै उठेको छ र एउटा गाउँमा एउटा मात्रै घर रहेको छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। हजुरको शुभ नाम?
जनकलाल पौडेल।
जनकलाल पौडेल। यहाँको बस्ती गइसकेको छ, तपाईँ मात्र एक्लै बसिरहनु भएको छ। अनि तपाईँले अहिलेसम्म बस्दाखेरि कस्ता कस्ता समस्या आएका छन् र कस्तो लागिरहेको छ एक्लै बस्दा र छिमेकीहरूसँग बस्दाको अवस्थामा?
अब छिमेकीसँग बस्दा त धेरै रमाइलो थियो, अहिले अब एक्लै हुँदा पनि सुनो लागिरहेछ, यति यति नै हो। अब छिमेकीहरू हुँदा त
अनि तपाईँको पारिवारिक सदस्य अहिले कतिजना हुनुहुन्छ, कतिजना यो घरमा बसिरहनु भएको छ?
अहिले भर्खर 6 जना छौँ।
भर्खरै 6 जना हुनुहुन्छ।
हजुर।
र अब यसरी यहाँ जसरी पुरा बस्ती गइसकेपछि तपाईँ एउटै घर मात्र रहेको छ, नजिकै बर्दिया राष्ट्रिय निकुञ्ज छ या बर्दिया राष्ट्रिय निकुञ्जमा आएका जङ्गली जनावरले कतिको क्षति गरेको अवस्था छ अहिले?
क्षति पुर्याएकै हुन्छ, जनावर आयो भने त अब निकुञ्ज छेउमा हो, आएर तरकारीहरू लगाउ झालपात सागपात धानहरू खाइदिन्छन्, क्षति पुर्याउँछ।
तपाईँको यो बेच्नुपर्ने जग्गा यो सिद्धार्थ होटेलको छेउमा जग्गा कति रहेको छ?
अब हाम्रो बेच्न पर्ने जग्गा मेरो चाहिँ 18 कट्ठा जग्गा छ, मैले नबेचेको यहाँ तलतिर माथि दुई ठाउँ गरेर।
हजुर हजुर
त्यसपछि चाहिँ भूपेन्द्रको जग्गा छ 6 कट्ठा यहाँ तलतिरपट्टि, बालराम ढकालको जग्गा छ माथि 10 कट्ठा, फेरि माथि चाहिँ त्यो झुप्पी भन्छन् उसको 6 कट्ठा जग्गा छ।
हजुर हजुर।
अहिले यति
कतिजनाको जग्गा छ अझै बेच्नुपर्ने यहाँ?
अब यो यहाँ भन्नुमा 2 3 किता 4 5 किता जग्गा छ अझै।
5 किता जग्गा अझै छ। तपाईँको बस्ती मात्रै तपाईँको छ र अरू चाहिँ अन्यन्त्र गइसकेको अवस्था छ।
गइसकेको अवस्था छ।
अनि ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 मा यसरी एक्लै बस्दा, छिमेकीहरूसँग बस्दाको अवस्थामा र तपाईँलाई राति गाह्रो साह्रो पर्दा कसरी कसलाई बोलाउनुहुन्छ, कसरी सहज भएको छ, कस्तो त छ अहिले तपाईँको अवस्था?
अब आफूलाई कुनै अप्ठ्यारो पऱ्यो भने अब पहिला त कस्तो दुःख हुन्थ्यो, अहिले त फोनहरू जरेबाट मोबाइलबाट फोन गऱ्यो, फोन गरेपछि आपत पऱ्यो भने कोही ल आउनुहोस् त यस्तो भयो भने चाहिँ आउनुहुन्छ, त्यही मात्र छ।
र अहिले सिद्धार्थ होटेल प्रालीले एक्लै हुनुहुन्छ, तपाईँले जग्गा बेच्नु पर्यो होइन, हामीले किन्छौँ भनेर आएको अवस्था छ या कस्तो छ अहिले?
उहाँहरू आइरहनु भएको छ, जग्गा दिनुहोस् भन्नुभएको छ, आउनुभएको छ, तर मलाई अहिलेसम्म अहिले भर्खर दिन मन लागेको छैन।
हजुर।
उहाँहरू भन्न लाग्नुहुन्छ होइन मैले पुरानै भाउभन्दा हामी हाल्दैन भन्नुहुन्छ, पुरानो भाउ मैले दिन्न भनेको छु। उहाँहरू हाम्रो कुरोकानी खास यति मिलेको छैन, अरू भाउ मिलाइदिएपछि लगभग सायद दिइहाल्छु होला जस्तो पनि लाग्छ।
तपाईँले यो जमिन छ जुन 18 कट्टा भन्नुभएको छ, यसमा खेती गर्नुभएको छ?
हजुर
यो साइडतिर
हजुर छ, खेती छ, अलिअलि खेती गरिरहेको छ, पिनालु छ, सागपात छन्, झालपातहरू लगाएको छौँ, अलिकति धान लगाएको छौँ।
खेती छ, के लगाउनु भएको छ? अनि यो पुरै तारबार गर्नुभएको छ कि खुल्ला छ?
खुल्ला छ, कोही ठाउँ खुल्ला छ, कोही ठाउँ तारबार छ, खुल्लाभरि खाएर भ्याएको छ कि तारबार ठाउँमा भयो ठाउँमा अलिअलि जोगिएछ,
ए उसो भए तारबारमा लगाएको ठाउँमा चाहिँ बचेको छ र खुल्ला ठाउँमा चाहिँ खाइसकेको छ र केही केही चाहिँ केही मात्रामा चाहिँ उब्जनी भएको छ।
खाइदिएछ। केही मात्रामा अलिअलि।
अनि तपाईँले बेच्नु भएन भने सम्पूर्ण आफ्नो जमिनमा तारबार गर्ने सोचमा हुनुहुन्छ या कस्तो? अब कृषि उपज ठाउँ अब कृषि गर्नुपर्छ होइन, तपाईँले तारबार गरेर म केही यहीँ नै किसान गर्छु, यहीँ खान्छु भन्ने सोचमा हुनुहुन्छ या के हुनुहुन्छ अहिले?
अब अन्तिम पऱ्यो गर्नु पनि पर्ला, उसले चाहिँ आफ्नो तारबार गर्यो कम्पनीले होटलले भने हामीले आफूले पनि गर्नु पर्ला।
ए तारबार गऱ्यो भने तपाईँ पनि तारबार गरेर नै खेती किसानी गर्नुहुन्छ।
गर्छु, उसले चाहिँ आफ्नो एरिया तारबार गर्यो, मैले मेरो एरियामा तारबार गर्नु सक्छु जस्तो लाग्छ।
ए अब अन्तिममा जसरी तपाईँ एउटै गाउँ ठुलो गाउँमा एक्लै हुनुहुन्छ र तिहार पनि नजिकै आउँदैछ, अनि यस्तो अवस्थामा तपाईँको मनमा अलिकति यो गाउँमा पनि देउसी भैलो खेल्न आइदिएको भए, हाम्रो घरमा पनि आइदिएको भए हुन्थ्यो जस्तो लाग्छ, या एक्लै हुँदा त कोही मान्छेहरू पनि त्यसरी यो बाटो पनि नहिँडेको अवस्थामा कस्तो आफूलाई कस्तो अनुभव हुन्छ?
उँधो बाटो मात्र चाहिँ हिँड्छन् मान्छेहरू, तलतिर चाहिँ मोहनपुरतिरका माथि चाहिँ खोकरपुरतिर जाने, तल माथि गाउँमा त बाटो खाली हुन्न, हिँडिरहेको राति 12 बजीसम्म हिँडिराखेका हुन्छन् बाटोमा त मान्छेहरू खाली हुन्नन्। तर एउटा घर भनेर कुनै कार्य पऱ्यो, कुनै चाडबाड छ, बाहिरको देउसी भैलो खेल्ने यता त्यो गर्न बाहिरी दाजुभाइहरू चाहिँ कोही आइदिनुहुन्न, त्यति मात्रै अलिकति नराम्रो।
हस् त, अहिलेसम्म हाम्रो समयलाई ख्यालमा राखी समय बिताइदिनु भयो, केही कुरा राखिदिनु भयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा तपाईँले गरेका विभिन्न कार्यहरू सफलता होस् र तपाईँ जसरी यहाँ एक्लै भए पनि आफ्नो बहादुरीका साथ बस्नुभएको छ र आगामी दिनमा पनि यहीँ नै बस्ने सोचाइमा हुनुहुन्छ, तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। जुन व्यक्ति एक्लै पनि यसरी बसेर खेती किसानी गरेर बस्न सकेको अवस्था छ। एउटै गाउँ छ, एउटै गाउँमा चाहिँ एउटा गाउँ थियो पहिला तल्लो बनखेत, अहिले एक घर मात्रै छ। तपाईँ पनि जसरी पनि बसेकै हुनुहुन्छ र यसका लागि तपाईँलाई विशेष धन्यवाद दिँदै हामी पनि बिदा माग्छौँ। धन्यवाद।